पहिलो महिला प्रधानमन्त्री बन्ने आकांक्षासहित राजनीतिक पुनरागमन गरेकी विद्यादेवी भण्डारी अहिले आक्रामक रूपमा प्रस्तुत भइरहेकी छन्। उनको सक्रियताले एमालेमा मात्र नभई सिङ्गो राजनीतिक वृत्तमै तरङ्ग ल्याएको छ। उनले मदन भण्डारी फाउन्डेसनलाई आफ्नो राजनीतिक प्लेटफर्मका रूपमा प्रयोग गरिरहेकी छिन् भने सँगसँगै छोरी उषा किरण पनि विद्या जस्तै सक्रिय बन्दा विभिन्न कोणबाट विश्लेषण सुरु भएको छ। असार 31 गते मङ्गलबार एमाले सङ्गठन र जबजको विस्तार गर्न पूर्व राष्ट्रपति भण्डारीले छुट्टै संयन्त्र घोषणा गर्दा छोरी उषा किरण खरो रूपमा प्रस्तुत भइन्। पछिल्लो समय आमासँगै देखिन थालेकी उनले मदन भण्डारीको हिरक जन्म जयन्तीका अवसरमा गर्न लागि कार्यक्रम एमालेको सङ्गठन लक्षित भएको स्पष्टै बताइन्।
हामी चाहिँ एकदमै गाउँ गाउँसम्म, सहरका सानो सानो टोलका कमिटीहरूसम्म पनि हामी पुगौँ, जननेताको नाम लिएर जबजका विचारहरूमाथि छलफल गर्नलाई।
उषा किरणले अहिले मदन भण्डारी फाउन्डेसन हाँकिरहेकी छन्, जसलाई एमाले भित्र गुटको प्रयोगशालाकै रूपमा हेर्न सकिन्छ। फलत एमालेको राजनीतिमा उषाको उपस्थितिको अनुमान यसैबाट गर्न सकिन्छ भने विद्याको सक्रिय राजनीतिमा उनकै हात रहेको मानिन्छ। सामाजिक सञ्जालमा सक्रिय पार्नेदेखि वेबसाइट नै चलाउने सम्मका विषय होस् वा राजनीतिमा विद्याको आक्रामकता, यी सबैमा उषाकै भूमिका रहेको प्रश्न छ। उनले असार 14मै पनि फाउन्डेसनलाई गुटगत राजनीतिको कोपभाजनमा नपार्न चेतावनी नै दिएकी थिइन्। एमाले अध्यक्ष ओली र विद्यालाई साँची राखेर उनले फाउन्डेसनलाई षड्यन्त्रको सिद्धान्त बनाउन जरुरी नरहेको प्रश्न पारेकी थिइन्।
यसलाई कन्सपिरेसी थ्योरी बनाउन आवश्यक छैन। त्यस्ता कन्सपिरेसी थ्योरीहरू जति उडे पनि त्यसबाट विचलित नभइकन हामी यस अभियानमा लाग्नेहरू सदा लागिरहन्छौँ।
यसले उनको सक्रियता प्रष्ट हुँदा विद्याको राजनीतिक पुनरागमन उनैलाई स्थापित गर्न त होइन भन्ने चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ। अध्यक्ष पद ओलीले नछाड्ने र पूर्व राष्ट्रपतिको सुविधा नै त्यागेर विद्या एमालेको सामान्य सदस्य मात्र हुन नआएको चर्चाका बीच धेरैले उषालाई मध्यमार्गका रूपमा समेत हेर्न थालेका छन्। एक शब्दमा भन्दा विद्याको रसाकसी आफै प्रधानमन्त्री बन्नका लागि भए पनि उषालाई सम्भावित उत्तराधिकारी वा प्लान बीका रूपमा अघि सार्न सकिने चर्चा भइरहेको छ। उषा पनि 2060-61 सालदेखि नै एमालेको सङ्गठित सदस्य छिन्। भूगोल काठमाडौँ 1मा उनको पार्टी सदस्यता छ। 2078 साल छैटौँ जिल्ला अधिवेशनबाटै उनी एमालेको काठमाडौँ जिल्ला कमिटी सदस्य भइसकेकी हुन्। 2079 सालदेखि उनी पार्टीको परराष्ट्र मामिला विभाग सदस्य छिन्। गत निर्वाचनमा उनलाई काठमाडौँ 2बाट उम्मेद्वार बनाउने चर्चा समेत एमालेमा थियो। यसले विद्याले आँटेको राजनीति सके आफैका लागि नसके सन्तानका लागि भएको विश्लेषणलाई नकार्न सकिँदैन। यसलाई अस्वाभाविक मान्न नहुने एमाले उपाध्यक्ष युवराज गेवाली बताउँछन्।
फेरि सक्रिय नहुनुपर्ने पनि कारण छैन, त्यतिको सचेत एउटा व्यक्ति, युवा। तर अहिले हाम्रो त्यस्तो ठोस केही योजना छैन। उहाँले भविष्यमा चाहिँ उषाजीले म राजनीतिमा सक्रिय हुन्छु भनेर भन्नुभयो भने उहाँ आउन सक्नुहुन्छ। उहाँलाई त हाम्रो अध्यक्षले नै पनि ल पार्टी काममा सक्रिय हुनु पर्यो भनेर प्रस्ताव राखिसक्नु भएको छ।
विगतमा ओलीका कदमहरू विद्यालाई तह लगाउने किसिमका बन्दै आएको देखिन्छ। यसैको उदाहरण स्वरूप उनको व्यवस्थापनका लागि दुई दुई पटक राष्ट्रपति बनाइएको भण्डारी निकट नेताहरू बताउँछन्। त्यस्तै भण्डारीलाई नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा नेकपा एमालेद्वारा गणतन्त्र गौरवबाट सम्मानित गरिएको थियो। यो उनलाई रोक्न नैतिक दबाव सिर्जना गर्ने अर्को कदम भएको विश्लेषण गरिँदा उषा किरणको आगमन त ओलीका लागि यसै पनि फाइदाजनक नै छ। फलत विद्याको सक्रियताको उद्देश्य यो मात्रै नभएको प्रश्न हुँदा उत्पन्न हुने राजनीतिक परिस्थिति उषाका लागि प्लेटफर्म सिर्जना गर्नमै सीमित नहोला भन्न सकिँदैन।